तेस्रोचोटि मैले वार्ता गर्दाखेरि म भित्र जस्तो कुरा भयो त्यस्तै कुरा भन्छु नि बाहिर। कुरा बुझ्नुभयो कि? तपाईँलाई नातिसँग बस्न मन छैन, तपाईँको नाति नेपाल ल्याउने व्यवस्था ल्याउँ भनेर भनेपछि उहाँ के भन्नुहुन्छ भने गम्भीर मुद्रामा यो के हो के हो खुस गर्नुहुन्छ, गले जस्तो। मैले के भने तपाईँ नगल्नुहोस्, तपाईँले गल्नु पर्दैन। अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, मैले गम्भीर तरिकाले कुरा राखेँ। यी मुद्दा तपाईँका पनि होइन, यी मुद्दा मेरा पनि होइन, यी मुद्दा देशका हुन्, नेसनलका हुन्। त्यसले गर्दाखेरि अब जेन्जीका भाइहरू कता जानुभयो? जेन्जीका भाइहरूले राम्रो कुरा राख्नुभयो। उहाँहरूले पनि के राख्नुभयो भनेदेखि सोडारी भाइले तपाईँहरूलाई हामीले जेन्जी आन्दोलनबाट जित या अर्काबाट सरकार खोसेर ल्याएर तपाईँहरूलाई दियौँ, तर ती मान्छेहरूलाई तपाईँहरूले पक्रेर ल्याउन सक्नु भएन भनेर भन्नुभयो। र आज हाम्रा जेन्जीहरू 1100 जेन्जीहरू चाहिँ आज थुनामा छन् भाइ बहिनीहरू, तपाईँहरू सरकारमा हुनुहुन्छ भनेपछि यो तपाईँहरूले गर्न खोजेको के भनेपछि मैले पनि त्यही कुरामा थपेर तपाईँहरू उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्, आइतबारसम्मको है कुरा भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ, सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन भनेर हामीले पटक पटक भनेका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु र जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले हिजो मेचीको बगरमा राजाको हातबाट दियो बालेर यो ठाउँसम्म ल्यायौँ र हाम्रो अन्तिम म्यान्डेट भनेको कुरा के हो भन्दाखेरि ठुला माग छैनन् हाम्रा। हामीले घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ, तिर्ने मौका देऊ नभने हो, हाम्रा अरू कुरा केही छैनन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि 23 र 24 गतेको घटनाका मान्छेहरूलाई चाहिँ नि जसले उ गरेको छ तिनलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, त्यो त उहाँहरूले हामी गर्न सक्दैनौँ भन्नुभयो। क्लियर? त्यसै भने त्यो आशै नगर्दा हुन्छ, त्यो आशै नगर्दा हुन्छ है। हामीले प्रश्न पनि राख्यौँ। हाम्रो एकजना म्याडमले के भन्नुभयो, विष्णु बोहराले के भन्नु, विष्णु बोहराले नै हो, उहाँले के भन्नुभयो नि 5 दिनमा यी भ्रष्टाचारीलाई पक्रिन्छु भनेर भन्नुहुन्थ्यो भनेर भन्नुभयो। आज त केही गर्न सक्नु भएन भनेर भनेको उहाँले के भन्नुभयो नि यस्तै रहेछ, ठाउँै यस्तै रहेछ भनेर भन्नुभयो। भनेपछि ठाउँै त्यस्तै बनाएको रहेछ भनेपछि यो के हो? यो अब यो प्रधानमन्त्री कार्यालय हो कि यो के हो? यो मैले पनि बुझ्न सकेको छैन। तर पनि म नेपाली नागरिकहरूलाई के भन्छु भने यो तरिकाले यो सरकार चुनावमा जान खोज्यो, जेन्जीहरूका मागलाई त्यत्तिकै राखेर ती 34-35वटा जेन्जीलाई चाहिँ बाहिर राखेर सडकमा छाडेर एउटा टिमलाई, नक्कली टिमलाई मात्रै बोकेर त्यसलाई मात्रै जेन्जी बनाएर जेन्जी जस्तो बनेर खडा गरेर तपाईँको चाहिँ नि चुनावमा जान खोज्यो भने त्यो चाहिँ इम्पोसिबल कुरा हो। किनभने 21औँ शताब्दीका जनता हुन्। 3 वर्षदेखि हामीले भ्रष्टाचार विरुद्ध, लघुवित्त पीडित, सहकारी पीडित अनि पश्चिमाहरूको राजनीतिक, युरोपियन युनियनको यहाँको दबदबाहा सबै हामीले बुझाएका छौँ नेपाली जनतालाई। तपाईँहरूले पनि बुझ्नु भएको छ एउटा कुरा। अब अर्को कुरा हामीले नि टिबेट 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 भन्छ, अब काठमाडौँ नै टिबेट भइसक्यो, काठमाडौँ नै हो कि होइन? पाकिस्तान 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 भन्थ्यौँ नि, अहिले नेपाल र भारतको बोर्डरमा रोहिङ्गाहरू आएर मुस्लिमहरू आएर पाकिस्तानै भइसक्यो नेपाल र भारतको बोर्डर, हो कि होइन? त्यसले गर्दाखेरि सबै नागरिकहरू, सबै नेपालीहरूको अस्तित्व रहने कि नरहने भन्ने मुद्दा हो। त्यसैले हामीले के भन्यौँ भनेदेखि हामी यहाँ सुन्नु है त, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त 2/3 पार्लियामेन्टबाट 2/3 जितेपछि भनेपछि मात्रै।
चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त दुई तिहाईबाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँदैन, पाउँछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ।